नमस्कार, आजको विज्ञानको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम हो आजको विज्ञान, जुन हरेक 15-15 दिनको अन्तरालमा मङ्गलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा विश्व जगतमा विज्ञानका क्षेत्रमा भएका नयाँ र रोचक तथ्यहरू प्रस्तुत गर्ने गर्दछौँ र आजको श्रृङ्खलामा पनि त्यो क्रम जारी नै छ। अब भने कार्यक्रमको सुरुवाततर्फ लागौँ। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। खगोलशास्त्रीहरूले सूर्य जस्तै नजिकैको तारा वरिपरि घुम्ने तीनवटा बाह्य ग्रहहरू पत्ता लगाएका छन्। यसै विषयमा थप चर्चा गरौँ। अनन्त ब्रह्माण्डमा हाम्रो आकाशगङ्गा जस्तै अनेकौं आकाशगङ्गाहरू रहेका छन्, जसमा हाम्रो पृथ्वी जस्तै अनेकौं ग्रहहरूको अवस्थिति रहेको छ। 2024 को 26 जनवरीसम्ममा 7408 बाह्य ग्रहहरू प्रमाणित भएका छन्। नयाँ प्रविधिको विकाससँगै साना र टाढा रहेका ग्रहहरू पत्ता लगाउन मात्र होइन, पहिले पत्ता लागेका ग्रहहरूको विशेषता पनि पहिचान गर्न मद्दत पुगिरहेको छ, जसको सहायताले हालै 3 बाह्य ग्रहहरू पत्ता लागेका छन्। बाह्य ग्रहहरू ती ग्रहहरू हुन् जुन हाम्रो सौर्यमण्डल बाहिरका ताराको वरिपरि घुमिरहेका हुन्छन्। अहिलेसम्ममा बाह्य ग्रहहरू दुई प्रकारमा वर्गीकरण गरिएका छन्, ग्यासीय बाह्य ग्रह र पथरिला बाह्य ग्रह। HD 207941 उज्यालो G6V तारा अर्थात् पहेँलो मुख्य अनुक्रम तारा हो, जुन सूर्यभन्दा थोरै चिसो छ, जुन 6.04 पार्सेक अर्थात् 19.7 प्रकाश वर्ष टाढा एरिडानस नक्षत्रमा स्थित छ। यसलाई अन्य नामहरू LHS 19 वा ई एरीका रूपमा पनि चिनिन्छ। यो तारा वरिपरि कम्तीमा 3 ठूला बाह्य ग्रहहरू HD 20794 B, C र D घुम्ने पाइएको छ, जसको कक्षीय अवधिहरू क्रमशः 18.3, 89.7 र 647.6 दिन र पिण्डमान क्रमशः 2.2, 3 र 5.8 पृथ्वीको पिण्डमान छ। युनिकका खगोलशास्त्री जेभियर ड्युमुक्स र उनका सहकर्मीहरूका अनुसार HD 20794, जसको चारैतिर HD 20794 D घुम्छ, एक सामान्य तारा होइन, किनकि यो ग्रहको अवस्थिति हेबिटेबल जोनमा रहेको छ, जहाँ जीवनको विकासको लागि आवश्यक पर्ने तरल पानी अस्तित्वमा रहन सक्ने सम्भावना रहेको छ। HD 20794 D एक अण्डाकार मार्गमा घुम्छ। यसको कक्षीय परिक्रमाको कारण तारासँगको दूरीमा ठूलो परिवर्तन हुन्छ। त्यसैले ग्रह हेबिटेबल जोनको भित्री किनारा 0.75 AU र बाहिरी किनारा 2 AU बीच परिक्रमा गर्ने गर्दछ। यदि HD 20794 D मा पानी छ भने यो ग्रह कक्षीय परिक्रमाको क्रममा हिमको अवस्थाबाट तरल अवस्थामा रूपान्तरण हुनेछ, जसले जीवनको उत्पत्तिका लागि अनुकूल अवस्था बनाउँछ। खगोलशास्त्रीहरूले HD 20794 प्रणालीमा पत्थरिला बाह्य ग्रह र स्थिर स्पेक्ट्रोग्राफिक अवलोकनहरूको लागि एजल स्पेक्ट्रोग्राफ यन्त्र प्रयोग गरेर निगरानी गरेका थिए, जुन एसोको धेरै ठूलो टेलिस्कोप VLT मा प्यारानाल चिलीमा स्थापित गरिएको छ र यो सङ्कलित डेटालाई अर्को यन्त्र उच्च शुद्धता रेडियल वेग ग्रह खोजकर्ताबाट सङ्कलित डेटासँग मिलाएर अध्ययन गरिएको थियो। यस अध्ययनबाट बाह्य ग्रहहरू र यिनको विशेषता पहिचानबारे थप सही र पूर्ण जानकारी प्राप्त भएको छ। HD 20794 त्यस्तो तारा हो जसको उज्ज्वलता र नजिकीको कारणले यसलाई भविष्यका बाह्य ग्रहहरूको वातावरण बुझ्ने अध्ययनहरूका लागि उच्च प्राथमिकतामा रहेको लक्ष्यको रूपमा पहिचान गरिएको छ।
भविष्यमा प्रत्यक्ष चित्रण सुविधाहरू अर्थात् अत्याधुनिक टेलिस्कोपहरू वा यन्त्रहरू जसले पथरिला बाह्य ग्रहहरूको वातावरण सिधै चित्रित गर्न सक्छ प्रयोग गरेर बाह्य ग्रहहरूको वातावरणको अध्ययन र विश्लेषणमा ध्यान दिने अनुसन्धानकर्ताहरूले बताएका छन्, जसका लागि माथि उल्लेखित विशेषताका कारणले HD 20794 प्रणालीका ग्रहहरूको अध्ययन भविष्यको अनुसन्धानको महत्त्वपूर्ण लक्ष्य बनेको छ। यसले पृथ्वी बाहेक जीवनका सम्भावनाहरूसँग जडित हाम्रो जिज्ञासालाई नयाँ आयाममा पुर्याउनेछ। चिनिया सरकार मार्फत बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समितिमा दिइएका वैज्ञानिक उपकरणहरूको औपचारिक हस्तान्तरण तथा उद्घाटन समारोह यही माघ महिनाको 30 गते माननीय शिक्षा मन्त्री विद्या भट्टराईको उपस्थितिमा सम्पन्न भयो। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। नेपालको शिक्षा, विज्ञान तथा प्रविधिको विकासमा सहयोग पुर्याउने उद्देश्यका साथ चिनिया सरकारद्वारा विभिन्न वैज्ञानिक उपकरणहरू बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समितिमा हस्तान्तरण गरिएको थियो, जसको औपचारिक हस्तान्तरण तथा उद्घाटन समारोह यही माघ महिनाको 30 गते राखिएको थियो। यी वैज्ञानिक उपकरणहरूको उद्घाटन प्रमुख अतिथिको रूपमा पाल्नुभएकी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको माननीय शिक्षा मन्त्री विद्या भट्टराईद्वारा भयो। यस कार्यक्रममा विशेष अतिथिको रूपमा चीनका राजदूत श्री चेनसोङ, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका विज्ञान तथा प्रविधिका सचिव श्री विश्वबाबु पुडासैनी, चीन विज्ञान तथा प्रविधि सङ्ग्रहालयका निर्देशक श्री गुओ झे तथा कीर्तिपुर नगरपालिकाका मेयर श्री कृष्णमान डङ्गोलका साथै अतिथिको रूपमा विभिन्न सरकारी व्यक्तित्वहरू, प्राध्यापकहरू, अनुसन्धानकर्ताहरू, पत्रकारहरू, विद्यार्थीहरू र बीपी कोइरालाको कर्मचारीहरू पनि उपस्थित हुनुहुन्थ्यो। यस कार्यक्रममा बोल्दै माननीय मन्त्रीज्यूले यस्ता साझेदारी कार्यक्रम दुई देशबीचको साझा ज्ञान, नवविचार र प्रगतिको प्रतिबद्धताको प्रमाण रहेको बताउनुभयो।
This connection has extended to the field of science and technology, creating new opportunities for research and development. Nepal and China must continue to work together for promoting science and technology for mutual prosperity.
चीन सरकारले नेपाललाई हाइड्रोपावर, बाटो, प्रविधि विकासका साथै थुप्रै पाटोबाट सहयोग पुर्याउँदै आएको छ। उहाँले बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समितिको मार्फत चिनिया सरकारले नेपालका अनुसन्धानकर्ताहरू, विद्यार्थीहरूका लागि ठूलो अवसर सिर्जना गरेको उल्लेख गर्नुभयो। त्यस्तै यस कार्यक्रमका विशेष अतिथिको रूपमा पाल्नुभएका विश्वबाबु पुडासैनीले चीन सरकारलाई धन्यवाद दिँदै विज्ञान र प्रविधि राष्ट्रको विकासको आधारशिला हुन् र चीनको यो उदार योगदानले नेपालमा रहेका विज्ञानप्रेमी युवा मनहरूलाई प्रेरित गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्नुभयो। त्यस्तै यस कार्यक्रमका प्रमुख आयोजक तथा कार्यक्रमका सभापति बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समितिका कार्यकारी निर्देशक डाक्टर सनत कुमार शर्माज्यूले कार्यक्रमको समापनका साथै चिनिया सरकारलाई धन्यवाद दिँदै यो कार्यक्रम केवल वैज्ञानिक प्रदर्शनीहरूको आदान प्रदानको बारेमा मात्र होइन, यो हाम्रा दुई राष्ट्रहरूको गहिरो मित्रता सुदृढ गर्ने बारेमा पनि हो। यो दुई देशबीचको साझा ज्ञान, नवविचार र प्रगतिको प्रतिबद्धताको प्रमाण हो भनेर उल्लेख गर्नुभयो।
Today's event is not just about transferring scientific exhibits. It is about strengthening the deep-rooted friendship between our two nations. It is a testament to our shared commitment to knowledge, innovation, and progress.
विज्ञान क्षेत्रमा व्यावहारिक शिक्षालाई बढावा दिने र प्रवर्धन गर्ने उद्देश्यले चीनको विज्ञान तथा प्रविधिको सङ्ग्रहालयका केही विशिष्ट व्यक्तिहरूद्वारा विज्ञानका शिक्षक, विज्ञानका विद्यार्थीहरूलाई प्रशिक्षण पनि दिएको थियो। विज्ञान र प्रविधि राष्ट्रको विकासको आधारशिला हुन् र चीनको यो उदार योगदानले नेपालमा रहेका विज्ञानप्रेमी युवा मनहरूलाई प्रेरित गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। यी प्रदर्शनीहरूले हाम्रा विद्यार्थीहरूमा जिज्ञासा र सृजनशीलता उत्पन्न गर्ने तथा सम्भावनाहरूको ढोका खोल्ने, वैज्ञानिक अन्वेषणहरूलाई प्रोत्साहन गर्ने र नवविचारको संस्कृति स्थापना गर्न मद्दत गर्नेछ। चीन सरकारको यो अमूल्य समर्थनले नेपालको विज्ञान र प्रगतिको यात्रामा सहजीकरण थपेको छ। वैज्ञानिकहरू अन्तरिक्ष सञ्चारमा गुरुत्वाकर्षण तरङ्गहरूको प्रयोग उपयोगी मानेका छन्, तर के यसको प्रयोग सम्भव होला त? जानौं यो रिपोर्टबाट। एक यस्तो संसारको कल्पना गर्नुहोस् जहाँ अन्तरिक्षका विशाल दूरीहरूमा सञ्चार उत्तिकै सजिलो हुन्छ जति फोन कल। अहिले हामी अन्तरिक्ष यानसँग सञ्चार गर्नका लागि रेडियो तरङ्गहरूमा निर्भर छौँ, तर वैज्ञानिकहरू अन्तरिक्षका विशाल दूरीहरूमा सञ्चार फोन कल जत्तिकै सजिलो गराउने होडबाजीमा लागेका छन्, जसका लागि गुरुत्वाकर्षण तरङ्गहरूको प्रयोग उपयोगी मानिएको छ। तर यो सम्भव होला त? परम्परागत इलेक्ट्रोम्याग्नेटिक सञ्चारमा निश्चित कमी र सीमितताहरू छन्, जस्तै सन्देशहरू दूरीसँग कमजोर हुँदै जान्छन्, वायुमण्डलीय प्रभावहरूले अवरोध पुर्याउन सक्छ, त्यस्तै सूर्यको मौसम र अन्तरिक्ष गतिविधिहरूले पनि अवरोध पुर्याउन सक्छ। तर यी सबै कमजोरीहरू गुरुत्वाकर्षण तरङ्ग सञ्चारले पार गर्न सक्ने क्षमता राख्नुका साथै अत्यन्त खराब वातावरण र विशाल दूरीमा मजबुत प्रसारणको क्षमता प्रदान गर्न सक्ने हौटियानफु वाङ र ओजगुर बी आकानले बताएका छन्। गुरुत्वाकर्षण तरङ्ग सञ्चारमा प्रयोग लिएर आउनका लागि गुरुत्वाकर्षण तरङ्ग निर्माण गर्न आवश्यक पर्छ, तर गुरुत्वाकर्षण तरङ्ग अत्यन्तै कमजोर हुन्छन् र केवल विशाल पिण्डहरू जसले तीव्र गतिमा गति गर्न सक्छन् तिनीहरूलाई सिर्जना गर्न सक्दछन्। अति विशाल कृष्ण छिद्रहरूको विलयबाट आएका गुरुत्वाकर्षण तरङ्गहरू पत्ता लगाउनका लागि लिगो जस्ता अत्यन्त संवेदनशील यन्त्रहरूको प्रयोग गर्नु परेको थियो, किनकि त्यस्ता विशाल वस्तुहरूको समेत अत्यन्त साना प्रभावहरू उत्पादन भएको थियो, जुन लिगो जस्ता अत्यन्त संवेदनशील यन्त्रहरूको माध्यमबाट मात्र पत्ता लगाउन सकिन्छ। त्यसकारण अनुसन्धानका लेखकका अनुसार गुरुत्वाकर्षण लहरहरूको उत्पादन गुरुत्वाकर्षण सञ्चारको प्रगतिका लागि महत्त्वपूर्ण भए तापनि यो समकालीन प्रविधि विकासको एक मुख्य चुनौतीको मध्ये एक बनेको छ। अनुसन्धानकर्ताहरूले यसलाई प्राप्त गर्नका लागि विभिन्न नवीन विधिहरू अन्वेषण गरेका छन्, जसमा यान्त्रिक अनुनाद र घूर्णन यन्त्रहरू, सुपरकन्डक्टिङ मेटेरियल र कण-किरण टक्करहरू, साथै उच्च शक्ति लेजरहरू र विद्युतीय चुम्बकीय क्षेत्रहरूको समावेश गर्ने प्रविधिहरू पनि छन्। किनकि कृष्ण छिद्र विलय राम्रो विधि भए तापनि यो जस्तो शानदार घटना प्रयोगशालामा पुनर्सिर्जना गर्ने कुनै तरिका छैन। भौतिकशास्त्रहरूले यी प्रयासहरूको सिद्धान्तलाई बुझ्छन्, तर यो व्यावहारिकतामा परिणत गर्नका लागि चाहिने सामग्री भने जुटाउन मुस्किल छ, जुन यी प्रयासहरूको विफलताको कारण बनेको छ। वैज्ञानिकहरूको अनुमान अनुसार माथि उल्लेखित प्रयासहरू गुरुत्वाकर्षण तरङ्गहरू उत्पन्न गरेको होलान्, तर ती पत्ता लगाउने खालको पर्याप्त बलियो थिएनन्। लेखकहरूका अनुसार साना पिण्डहरूद्वारा उच्च आवृत्ति गुरुत्वाकर्षण लहरहरू उत्पन्न हुन्छन्, तर कम आयाम र यन्त्रहरूको संवेदनशीलताहरूसँग मेल नखानाले पत्ता लगाउन सकिँदैन, जसले यस्ता डिटेक्टरहरूको डिजाइनको आवश्यकता औँलाएको छ जसले फराकिला आवृत्ति र आयाम दायराहरूमा कार्य गर्न सकुन्।
गुरुत्वाकर्षण तरङ्गहरूले इलेक्ट्रोम्याग्नेटिक सञ्चारसँग जुझ्ने केही समस्याहरूलाई टार्न सक्छन्, तर तिनीहरू पनि समस्यामुक्त भने छैनन्। तिनीहरूले विशाल दूरी यात्रा गर्न सके तापनि गुरुत्वाकर्षण तरङ्ग सञ्चारले घना पदार्थ, ब्रह्माण्डीय संरचनाहरू, चुम्बकीय क्षेत्रहरू र अन्तरतारकीय पदार्थ जस्ता वस्तुहरूसँग अन्तर्क्रिया गर्दा एटेन्युएसन, चरण विकृति र ध्रुवीकरण सिफ्टका समस्या सामना गर्नुपर्छ। यी समस्याहरूले सिग्नलको गुणस्तर घटाउनुका साथै डिकोडिङलाई पनि जटिल बनाइदिन्छ। गुरुत्वाकर्षण लहर मोडुलेसनमा विभिन्न विधिहरू अन्वेषण गरिएका छन्, जसमा खगोलीय घटनामा आधारित आयाम मोडुलेसन, डार्क म्याटरले प्रेरित आवृत्ति मोडुलेसन, सुपरकन्डक्टिङ सामग्रीहरूको हेरफेर र गैर मापदण्डता आधारित सैद्धान्तिक दृष्टिकोणहरू पनि समावेश छन्। लेखकहरूका अनुसार यी सम्भावनाहरू अवरोधहरूले भरिपूर्ण छन्। उदाहरणका लागि अँध्यारो पदार्थहरूको बारेमा स्पष्ट नहुँदाहुँदै अँध्यारो पदार्थको प्रयोग गरेर गुरुत्वाकर्षण सिग्नलहरूलाई परिमार्जन गर्ने बारेमा सैद्धान्तिक कुरा गर्नु। त्यस्तै अल्ट्रालाइट स्केलर अँध्यारो पदार्थ समावेश गर्ने आवृत्ति मोडुलेसन अँध्यारो पदार्थका गुण र वितरणको बारेमा अनिश्चित अनुमानहरूमा निर्भर गर्दछ, जुन निकै ठूलो चुनौतीको रूपमा देखिएको छ। यी कुरा सुन्दा गुरुत्वाकर्षण तरङ्ग सञ्चार पहुँच बाहिर छ जस्तो लाग्न सक्छ, तर इलेक्ट्रोम्याग्नेटिक सञ्चारमा विशाल दूरी र ब्रह्माण्डीय घटनाबाट भएको हस्तक्षेपका कारण उब्जिएको समस्याहरूको समाधान गुरुत्वाकर्षण तरङ्ग सञ्चारले गर्न सक्ने हुँदा यति ठूलो सम्भावनालाई वैज्ञानिकहरूले छोड्न चाहँदैनन्। व्यावहारिक गुरुत्वाकर्षण लहर सञ्चार अझै टाढा भए तापनि जो कुरा पहिले मात्र सैद्धान्तिक थियो त्यो अब व्यावहारिकतामा रूपान्तरण हुँदैछ। कठिन मेहनत र भविष्यका खोजीहरूले यस गुरुत्वाकर्षण तरङ्ग सञ्चार सम्भव हुन सक्ने वैज्ञानिकहरूले बताएका छन्। भविष्यको भरपर्दो अन्तरिक्ष सञ्चार बनेको यो माध्यममा थप अनुसन्धान भने हुन आवश्यक देखिन्छ। कीटनाशक र कीटाणुनाशकको बढ्दै गएको प्रयोगले भविष्यमा कीट र कीटाणुहरूको सङ्ख्या अनियन्त्रित हुनेछ भन्ने विश्वास रहेको छ। आखिर यो भ्रम हो कि वास्तविकता, जानौं विज्ञबाटै।
अहिले यो एउटा एकदम जल्दो बल्दो प्रश्न छ कीटनाशक र कीटाणुनाशकहरूको प्रयोग सम्बन्धमा, र यसले कीटाणु र कीटहरूको पेस्टहरूको जनसङ्ख्यामा धेरै वृद्धि हुन्छ भन्ने कुरो यो अहिलेको लागि चाहिँ धेरै महत्त्वपूर्ण प्रश्न रहेछ यो। तर यो यसको सङ्ख्या कीटनाशक अथवा कीटाणुनाशकको प्रयोगले यसको सङ्ख्यामा, पेस्टहरूको सङ्ख्यामा वृद्धि हुनुभन्दा पहिले यसको बारेमा एक अलिकति जान्नु जरुरी छ। यो कीटनाशक, कीटाणुनाशक, जेनोसाइड्स, फङ्गिसाइड्स, जति यो रोडेन्साइड, यो जति हो सबैलाई अङ्ग्रेजीमा एउटा ब्रोड नेम रहेछ पेस्टिसाइड। यो सबै पेस्टिसाइडमा पर्ने हो। र पेस्टिसाइडको कुप्रभाव भनेको सबभन्दा बढी यसको प्रभाव शरीरमा पर्ने भनेको brain, breast, prostate, testis, ovaries. र यसको प्रभाव के हुन्छ भने मिसक्यारेज हुने अनि स्टिल बर्थ भन्छ, भ्रूण नै मर्ने, अनि अलिकति त्यो त्यसलाई के भनौँ रिप्रोडक्टिभ सिस्टममा चाहिँ यसले धेरै असर पार्दो रहेछ यो पेस्टिसाइडले। अब यो पेस्टिसाइडको हामी कहाँ त रेकर्डेड हिस्ट्री, पुरानो जानकारीहरू सङ्कलन गर्ने सिस्टम छैन। अमेरिकाको एउटा स्टडीले के देखायो भने इस्वी सम्वत 1914तिर 14देखि 46को बिचमा जतिसुकै पेस्टिसाइडको प्रयोग गरे पनि त्यहाँका किसानहरूले वार्षिक लस भनेको प्रोडक्सनमा लस 7% थियो 1914तिर भने पछि गएर त्यो 40को दशकमा गएर त्यो 13% वार्षिक लस हुन गयो। जबकि पेस्टिसाइडको अन्धाधुन प्रयोग गरेको देखे पनि त्यो यतिका लसहरू भयो। त्यो लसहरू हुनुको पछाडि त्यो पेस्टिसाइडको प्रयोगले गर्दाखेरि त्यो पेस्टिसाइडको कारण रेसिस्टिभिटी पेस्टहरूमा डेभलप भएर गयो, विकसित भयो र त्यसको कारणले गर्दा यस्तो लस हुँदै गएको देखिन्छ। अब यो पेस्टिसाइडको रेसिस्टिभिटी बढ्दाखेरि के हुन्छ भन्ने कुरा यसरी जानौँ। अस्ति भर्खर यो 2-3 वर्ष अगाडि कोभिडको केसमा त्यो कोरोना भाइरसले गर्दाखेरि धेरैजसो त्यसको म्युटेसन हुँदाखेरि एउटा एक किसिमको भाइरसको लागि डोज तयार पार्यो, एन्टिडोज। त्यो एन्टिडोज दिँदाखेरि त्यो कोरोना भाइरसहरू फेरि म्युटेसन धेरै हुने, धेरै बढ्ने भएकोले गर्दाखेरि फरक किसिमको भाइरसहरू प्रड्युस हुँदै गएर त्यसको अनगिनत सङ्ख्याहरू बढ्दै गएको देखिन्छ। मूलमा के छ भने यो पेस्टिसाइडको प्रयोगले गर्दाखेरि केही इन्सेक्टहरू, जुन इन्सेक्टहरूको मात्रा कम छ र जसले बायोलोजिकली पेस्टलाई कन्ट्रोल गरिराखेका हुन्छ, त्यस्ता इन्सेक्टहरूमा प्रभाव पर्छ र त्यो इन्सेक्टहरू बढी ड्यामेज हुँदै गएपछि सानसानो पेस्टहरू चाहिँ त्यसको सङ्ख्या वृद्धि हुँदै जान्छ, त्यो म्युटेसन हुँदै जान्छ। र सामान्यतया हामीले हेर्ने भनेको जसको जीवनचक्र धेरै सानो छ, जीवनचक्र धेरै सानो हुनेहरूको सङ्ख्या अनियन्त्रित रूपमा वृद्धि हुन्छ र यो पेस्टिसाइडले त्यो सङ्ख्यालाई घटाउने अरू जीवहरू, कीट पतङ्गहरू भन्छौँ, त्यो जीवहरू कम हुँदै गयो भने त्यो अझ पेस्टहरू झन् बढ्दै जाने हुन्छ। एउटा हिस्ट्री देखिन्छ। इस्वी सम्वत 1940 को दशकमा जब अमेरिकामा डिडिटीको आविष्कार भयो, त्यसपछि त त्यति बेलाका साइन्टिस्टहरू, एग्रो साइन्टिस्टहरूलाई के लाग्यो भने यो रेसिस्टिभिटी भन्ने शब्द त अब खत्तम भइसक्यो, यो डिडिटी त सबै पेस्टहरू कन्ट्रोल गर्ने, कीटाणु कन्ट्रोल गर्ने, यो सबै कन्ट्रोल गर्ने त यो हामीले एउटा म्याजिकल जादुई छडी जस्तो जादुई किसिमको हामीले पाइसक्यौँ, अब चाहिँ सबै कुरो कन्ट्रोल हुने भयो। तर 1940 को दशकमा डेभलप भएको यो डिडिटी पाउडर त्यही 1947मा चाहिँ फेरि यसको बारेमा अनुसन्धान गर्दाखेरि के पायो भने हाउस फ्लाई त यसको रेसिस्टिभिटी धेरै नै बढिसकेको रहेछ। यति बढिसक्यो कि अब त्यसले चाहिँ अर्को अप्ठ्यारो सिर्जना गर्यो। त्यो डिडिटी छर्क्यो फार्मरहरूले, वाइल्ड लाइफमा यसको यति ठुलो प्रभाव पर्यो कि पुरै त्यहाँको इकोसिस्टम नै तहस नहस हुने स्थिति आइसक्यो। भन्नाले यो कीटनाशक कीटाणुनाशकहरूको अन्धाधुन प्रयोगले गर्दा त्यो सानसानो जसको जीवनचक्र सानो छ तिनीहरूको जेनेरेसन धेरै म्युटेसन धेरै हुने र धेरै सङ्ख्या बढ्दै गएर यो अनियन्त्रित हुने अवस्था आउँछ नै, यो स्वाभाविक पनि हो।
अब भने पालो भएको छ कार्यक्रमको अर्को स्तम्भ विज्ञान प्रश्न उत्तरको, जहाँ हजुरहरूले पठाउनु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुनेछ।
Namaskar, my name is Basisht Rana. I study in Kalinchowk Secondary School. My question is, what is the composition and dynamics of Earth inner core?
पृथ्वीको इनर कोर बुझ्नुभन्दा अगाडि हामीले सबैभन्दा पहिला त पृथ्वीको स्ट्रक्चरको बारेमा अलिकति बुझ्नु जरुरी हुन्छ। झन्डै झन्डै 4.5 अर्ब वर्ष अगाडि पृथ्वीको फर्मेसन भइसकेपछि यसमा चाहिँ नि त्यतिखेर यो धेरै तातो गोलो जस्तो थियो र बिस्तारै कन्डेन्स हुने क्रममा चाहिँ नि सोलर सिस्टम सँगसँगै यसको चाहिँ इभोल्युसन हुने क्रममा त्यतिखेरैबाट कोरको पनि इभोल्युसन भयो र पृथ्वीलाई चाहिँ नि हामीले आन्तरिक रूपमा काटेर हेऱ्यौँ भने सबैभन्दा माथिल्लो भाग जसलाई हामीले क्रस्ट भन्छौँ, यो चाहिँ नि कन्टिनेन्टल क्रस्ट र ओसियानिक क्रस्ट गरेर दुई किसिमको हुन्छ र यसको चाहिँ नि पार्ट भनेको माथिल्लो 30 देखि 50 किलोमिटर थिक जुन यो पार्ट हो, 6400 किलोमिटर मोटामोटी पृथ्वीको रेडियसमा सबैभन्दा माथिल्लो पत्र जुन चाहिँ चट्टानी पत्र हुन्छ त्यो चाहिँ नि क्रस्ट भन्छौँ। त्यो क्रस्टभन्दा मुनिपट्टि म्यान्टल भन्ने चाहिँ नि अर्को पार्ट भेटिन्छ जसको मोटाइ झन्डै झन्डै 2000 2900 kilometre जतिको चाहिँ म्यान्टल हामीले पाउँछौँ। यो म्यान्टल र क्रस्ट दुइटै चाहिँ नि सिलिकेटहरूबाट बनेको हुन्छ। यसमा चाहिँ नि बढी जसो कम्पोजिसनको कुरा गर्दाखेरि सिलिका र एल्युमिनियमको चाहिँ नि कम्पोजिसन यसमा बढी हामीले पाउँछौँ। र त्यसपछि म्यान्टलभन्दा तल गइसकेपछि जुन पृथ्वीको केन्द्रीय भाग छ त्यसलाई हामीले कोर भन्छौँ र त्यो कोर आफैमा दुई किसिमको चाहिँ नि कोर हामीले भेट्छौँ। आउटर कोर त्यो भनेको चाहिँ नि फ्लुइड तरल अवस्थामा हामीले भेट्छौँ भनेदेखि भित्रको इनर कोर चाहिँ सोलिड अवस्थामा छ। र पृथ्वीको यो जुन आन्तरिक बनोट छ, यो बनोटको चाहिँ नि वैज्ञानिक मोडल बनाउने क्रममा चाहिँ यो वास्तवमा कोरकै रकहरू अथवा कोर नै पृथ्वीको सतहमा आइपुगेको त छैन, त्यस्तो डाइरेक्ट अब्जर्भेसन चाहिँ छैन। यसमा चाहिँ केही जियोफिजिकल इन्डिकेसनहरू, जियोफिजिकल इभिडेन्सहरू, खास गरिकन भूकम्पपछिका चाहिँ तरङ्गहरूको जुन प्रोपागेसन हो त्यसको आधारमा र ल्याबोरेटरीमा गरिने एक्सपेरिमेन्ट अनि स्पेसबाट आएका कमेटका चाहिँ टुक्रा टाक्रीहरूको चाहिँ अध्ययनबाट चाहिँ पृथ्वीको कोरको कम्पोजिसन र कोरको बारेमा जति पनि अहिलेसम्मको जानकारी छ यिनै वैज्ञानिक तथ्यहरूको आधारमा कोरको बारेमा जानकारी छ। जहाँसम्म भित्री कोरको कुरो छ, इनर कोरको कुरो छ, इनर कोर चाहिँ नि को त्यो वातावरणमा त्यहाँको तापक्रम चाहिँ नि 5200 डिग्री सेन्टिग्रेडभन्दा बढी तापक्रम र 300 गिगा पास्कलभन्दा बढी चाप प्रेसरको अवस्थामा पनि त्यो आन्तरिक भित्री कोर चाहिँ सोलिड कन्डिसनमा छ। बाहिरको चाहिँ कोर त्यसलाई अथवा आउटर कोर चाहिँ फ्लुइड कन्डिसनमा तरल अवस्थामा छ भने भित्री कोर चाहिँ सोलिड अवस्थामा छ। यसको कम्पोजिसनको कुरा गर्दाखेरि झन्डै झन्डै 80% भित्री कोरमा पाइने इलिमेन्टको कुरा गर्दाखेरि 80% चाहिँ आइरन छ र 10% जति निकेल छ र अरू लाइटर इलिमेन्टहरू चाहिँ नि 3-4% रेसियोमा चाहिँ हामीहरूले त्यसको कम्पोजिसनको कुरा गरेका छौँ। र आइरन र निकेलको चाहिँ यो एलोय भएको हुनाले यसको डेन्सिटी पनि एकदमै हाई, झन्डै झन्डै 12 ग्राम पर सिसीको चाहिँ डेन्सिटी हामीले यहाँ पाउँछौँ। यो सोलिड अवस्थामा छ र योभन्दा बाहिरको चाहिँ नि आउटर कोर फ्लुइड अवस्थामा, लिक्विड अवस्थामा छ, जसले गर्दाखेरि यो चाहिँ नि पृथ्वीको रोटेसनसँग यसको रोटेसन चाहिँ नि एङ्कर्ड भएको छैन। भन्न खोजेको कुरो चाहिँ नि पृथ्वीको जुन रोटेसन छ त्यो रोटेसनभन्दा कम अथवा बढी को स्पिडमा यो इनर कोर रोटेट गर्छ र यसले गर्दाखेरि चाहिँ नि एक खालको इलेक्ट्रोम्याग्नेटिक कपलिङ त्यहाँ हुन्छ र त्यसको कारणले गर्दाखेरि हाम्रो पृथ्वीको म्याग्नेटिक फिल्डलाई चाहिँ एउटा चाहिँ सेल्फ डायनामोको एस्पेक्टबाट अर्थको म्याग्नेटिक फिल्ड जेनेरेट गरिरहेको हुन्छ भित्री कोरले, इनर कोरले।
हस् त, आजको निर्धारित समय सकिएको छ। फेरि पनि विज्ञानका यस्तै रोचक तथ्यहरू लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म कार्यक्रम प्रस्तोता शिक्षा लगायत सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।